OEPL को प्रस्तुति।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भागमा बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँ विदेशमा हुनुहुन्छ र कार्यक्रम ग्रहफल हेर्ने पूर्व तयारी गरिरहनु भएको छ भने तपाईँका आफ्ना आफन्तजनका जसका बारेमा तपाईँ यो कार्यक्रममा जिज्ञासा राख्न चाहनुहुन्छ, जसका बारेमा भूत वर्तमान र भविष्य जान्न चाहनुहुन्छ, तपाईँ यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। तपाईँ हिमालमा, पहाडमा, तराईका समथर फाँटमा अथवा काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरमा बसेर यो कार्यक्रमको पूर्व तयारी गरेर तपाईँ यो कार्यक्रममा प्रवेश पाउनका लागि चाहिँ टेलिफोन लाइनमा तयार भएर तयारी गर्दै हुनुहुन्छ अथवा तपाईँ विदेशमा बसेर यो कार्यक्रम फेसबुकमा गइरहेको छ, तपाईले यो कार्यक्रम रमाइलो टिभी मार्फत हेरिरहनु भएको छ। रमाइलो टिभीको लिङ्कमा गएर अथवा त्यसको पेजमा गएर तपाईले चाहिँ आफ्ना आफ्ना हाते मोबाइलमा यो कार्यक्रम फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। विदेशमा जति पनि दर्शक हुनुहुन्छ, संसारको जुनसुकै ठाउँमा नेपाली भाषी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर बस्नुभएको छ, उहाँहरूले फेसबुक मार्फत यो कार्यक्रमलाई हरेक दिन हेर्नुहुन्छ। लाखौँ लाख दर्शकले कार्यक्रमलाई हेरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफ्नै बारेमा जान्न चाहनुहुन्छ अथवा आफन्तका छोराछोरी, नाति नातिना, दाजुभाइ, इष्टमित्र, मामा काका काकी जसका बारेमा जति पनि तपाईँका आफन्तजन हुनुहुन्छ उहाँहरूका बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई सही साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हाम्रा फोन लाइन नम्बर तपाईँकै टिभीमा हामी देखाइरहेका छौँ। हामीले जुन नम्बर देखाइरहेका छौँ 01 लेखेको ठाउँमा अथवा जुन ल्यान्डलाइन नम्बर छ त्यो ल्यान्डलाइन नम्बर मार्फत तपाईँले यो 8 देखि 9 बजे यो कार्यक्रम ग्रहफलमा फोन गर्नुहोस्। अर्को जुन मोबाइल नम्बर छ, मोबाइल नम्बर भनेर तपाईँहरूलाई देखाइरहेका छौँ 98 41 45 43 25 नम्बर। यो मोबाइल नम्बरमा भने मसँग भेट्न आउन चाहनुहुन्छ, मेरो ठेगाना पत्ता लगाउन चाहनुहुन्छ भने मात्रै त्यो मोबाइल नम्बरमा तपाईहरुले दिउँसो सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ यही कार्यक्रममा आउन चाहनुहुन्छ र मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने तपाईँ घरभन्दा बाहिर निस्किनै पर्ने हुन्छ, किनकि यो कार्यक्रम स्टुडियोभित्र बिल्कुलै हावा बन्द, जहाँ बाहिरका कुनै पनि गतिविधिहरू यो स्टुडियोभित्र हुँदैनन्। त्यही भएर तपाईँ मोबाइलबाट घरभित्रै बसेर टेलिभिजनको छेउबाट टावर नभएको ठाउँबाट हामीलाई सम्पर्क गर्दै हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँलाई सहज छैन, त्यति सजिलो तरिकाले यो कार्यक्रममा तपाईँ आउन सक्नुहुन्न। तपाईँ तारे फोनको प्रयोग गर्दै हुनुहुन्छ, ल्यान्डलाइन घर घरमा छ, किनकि सदरमुकामवासीहरूसँग लगभग लगभग तारे फोनको व्यवस्था हुन्छ। प्राय जसो चाहिँ तारे फोन अथवा ल्यान्डलाइनको प्रयोग गरेर तपाईँहरू यो कार्यक्रममा चाहिँ सजिलो तरिकाले चाहिँ आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ। तर त्यसका लागि तपाईँले टेलिभिजनको भोलमलाई भने पुरै बन्द गर्नुपर्ने हुन्छ। यो कार्यक्रम हरेक दिन 8 देखि 9 बजे लाइभ कार्यक्रमका रूपमा विश्वका कुना काप्चामा तपाईहरू समक्ष यो कार्यक्रम हामी पुर्याइरहेका छौँ। माध्यमहरू तपाईँको टेलिभिजनको पर्दा रहेको छ, अर्को माध्यम रहेको छ फेसबुकको पर्दा। तपाईँले अहिलेका युवा युवतीहरू टेलिभिजनको पर्दामा भन्दा फेसबुकको पर्दामा यो कार्यक्रम हेर्नका लागि तयार हुनुभएको छ अथवा उहाँहरूले फेसबुक मार्फत यो कार्यक्रमलाई रुचाउनुहुन्छ। त्यही भएर हामीले यो कार्यक्रम फेसबुकमा पनि हरेक दिन तपाईहरूलाई देखाइरहेका छौँ, लाइभ कार्यक्रमका रूपमा देखाइरहेका छौँ। अहिले 8 देखि 9 बजे जसरी टिभीमा तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, त्यही गरी तपाईँले पनि तपाईँको हाते मोबाइलमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। युट्युब मार्फत पनि तपाईँहरूले यो कार्यक्रमलाई धेरैभन्दा धेरै अगाडिदेखि हेरिरहनु भएको छ भने यही कार्यक्रम भोलि बिहान 4 देखि 5 बजे तपाईँहरूलाई देखाइरहेका छौँ। आजको 8 बजेदेखि 9 बजेको कार्यक्रम भोलि बिहान हामी तपाईँहरूलाई 4 देखि 5 बजे रिपिट कार्यक्रम पुनर्प्रसारण, आज तपाईँहरूसँग कुराकानी गरेको कार्यक्रम भोलि बिहान तपाईँहरूलाई रिपिट गरेर रेकर्ड गरेर देखाइरहेका छौँ। तर तपाईँहरू यही सम्झिनुहुन्छ कि 4 बजे पनि लाइभ कार्यक्रम भइरहेको छ भनेर मार फोन गर्नुहुन्छ, त्यो भने नगर्नुहोला। बिहानको 4 बजेदेखि 5 बजे त आजको कार्यक्रम देखाएको हो यो।
त्यसले गर्दा दर्शकहरू पनि अलिक समझदार हुनुपर्छ। बुझ्ने दर्शक हुनुभयो भने हामीलाई पनि सजिलो हुन्छ, जानकारी दिलाउनेलाई पनि सजिलो हुन्छ, किनकि जानकारी लिने व्यक्ति जानकार छ भने न दिने हो। जानकारी लिने व्यक्ति नै जानकारीमा छैन भने त्यो दिएर पनि व्यर्थ जान्छ भन्छ। त्यसले गर्दा व्यर्थ नगुमाउनु होला, जानकारी राख्नुहोला र तपाईँ सजिलो तरिकाले यो कार्यक्रममा आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? यो लाखौँ लाखको भिडमा उहाँ जितेर पहिलो नम्बरमा आजको दिन आइसक्नु भएको छ। उहाँलाई सर्वप्रथम यो कार्यक्रम ग्रहफलमा उहाँकै भूत वर्तमान र भविष्य जान्ने कार्यक्रममा 16 वर्ष अगाडिदेखि निरन्तर लगातार दुई दुईवटा टेलिभिजन मार्फत यो कार्यक्रम लाइभ कार्यक्रमहरू चाहिँ प्रसारण भइरहेको छ। यो पपुलर कार्यक्रममा हार्दिक स्वागत छ। हेलो,
हजुर,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? अलिक स्वर तपाईँको सानो छ, अलिक स्वरलाई भोल्युमलाई बढाउनु होला। हेलो,
म दमक झापाबाट योगेश भट्टराई।
दमक झापादेखि योगेश भट्टराईजी बोल्दै हुनुहुन्छ।
हजुर।
योगेश भट्टराईजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर हजुर, म आफ्नै बारेमा हो त।
आफ्नै बारेमा जान्न चाहनुहुन्छ। ल, जन्ममिति बताउनुहोस्।
हजुर। 2055 11 महिना 27 गते।
27 गते 11 महिना 2055 साल। समय बताउनुहोस्।
11 बजेर 35 मिनट बिहान।
11 बजेर 35 मिनट बिहान। जन्मिएको ठाउँ बताउनुहोस्।
भोजपुर।
भोजपुर, अहिले इलाम कि कहाँ बताउनु भयो? दमक।
हजुर, दमक हो त।
दमकको के भन्ने ठाउँमा बसेर फोन गर्दै हुनुहुन्छ?
हजुर, दमकै हो त नि।
दमकै हो, प्रोपर दमक भन्ने ठाउँमा बसेर तपाईँ फोन गर्दै हुनुहुन्छ।
हजुर।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
ए पढ्दै हो, बिबिएस सेकेन्ड इयरमा।
बिबिएस सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ र के बारेमा जान्ने इच्छा लाग्यो?
हजुर, यो पढाइ अनि जागिर त्यस्तै अलिक।
पढाइ, जागिर, विदेश, समग्र जीवनका बारेमा जान्न चाहनुहुन्छ।
हजुर।
ल ठिकै छ। योगेश भट्टराईजी एकजना सांसद पनि हुनुहुन्छ। योगेश भट्टराई सायद तपाईँहरूकैतिरको भने तपाईँ पनि योगेश भट्टराई हुनुभयो, उहाँहरूकै पक्ष लाग्नुहोला अथवा अब राजनीति तपाईँलाई लाग्छ लाग्दैन, राजनीतिमा लाग्नुहुन्छ, इच्छा छ छैन, तर तपाईँको नाम र योगेश भट्टराई सांसदको नाम जुधेको छ, त्यही भएर हामीलाई योगेश भट्टराईको नाम याद आयो भने तपाईँ आफ्नै बारेमा जान्न चाहनुहुन्छ। तर तपाईँ विद्यार्थी स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्ट विद्यार्थीले राजनीतिक क्षेत्रमा लाग्नु हुँदैन। राजनीतिक क्षेत्र भनेको त अब अलिक अर्कै अर्कै जस्तो पनि लाग्छ, अब तपाईँलाई कस्तो लाग्छ त्यो भने विचार गर्नुहोला है त। ल फोन राख्नुहोस्। दमक बजार पूर्वको दमक बजार जहाँ प्रधानमन्त्री अहिलेका जल्दा बल्दा प्रधानमन्त्रीले कोनी के टावर बनाउने अथवा के के बनाउने भनेर उहाँहरूले चाहिँ हल्ला मचाइरहनु भएको छ भने त्यो ठाउँदेखि तपाईँ हुनुहुन्थ्यो र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो, तपाईँले योगेश बताउनुभयो भने तपाईँको धनुराशि हुन गयो, मिथुन लग्नको आकृति भयो तपाईँको। तपाईँ मिथुन लग्नको स्वभावको, गुणको, नेचरको, प्रकृतिको, रङको, ढङ्गको तपाईँलाई कसले बनाइदिने भयो? बुधले बनाइदिने भयो। तर बुध ग्रह मिनको बुधलाई यो ज्योतिष विज्ञानमा निष्फल, अकार, कमजोर, निचो अथवा चाहिँ त्यसले चाहिँ फल दिँदैन भन्ने अर्थ लाग्छ, किनकि मिनको बुध निचो मानिन्छ, त्यसको डिग्री, अंश, कलाहरू, विकलाहरू कमजोर अवस्थाका हुन्छन्। बुध ग्रहलाई वाक्शक्ति, बोल्ने कला क्षमताको, राइटर अथवा लेखन शक्ति, गणितको ग्रह अथवा अहिलेको बिजनेस ग्रहका रूपमा, व्यापारिक ग्रहका रूपमा पनि बुध ग्रहको परिभाषा गरिन्छ भने बोली वाक्शक्तिको कारकका रूपमा पनि बुध ग्रहलाई मानिन्छ। र अहिलेको जुन मेडिकल साइन्सले त्यसलाई चाहिँ नसाको रोग, प्यारालाइसहरू अथवा यस्ता खालका विभिन्न खालका नसाहरू खुम्चिने खालका जकडिने, त्यसैलाई अहिलेको भाषामा प्यारालाइस भन्छ। त्यस्ता लक्षणहरू, त्यस्ता गुणहरू अथवा त्यस्ता प्रभावहरू बुध कमजोर भएका व्यक्तिहरूमा प्राय जसो 99% हुने गर्दछ भनेर शास्त्रले वर्णन गरेको छ। त्यही भएर बुधलाई मनाउनु पर्यो, किनकि तपाईँको स्ट्रक्चर, तपाईँको शारीरिक रङ, बनावट र तपाईँको जुन लोकेसन बताउने, तपाईँलाई जुन हरेक प्रकारले एक्टिभिटीमा अगाडि बढाउने ग्रह अलिक कमजोर भयो, त्यसलाई तपाईँले मनाउनु पर्ने भयो। शरीर बलियो भयो भने मात्रै अन्य क्षेत्रका कार्यहरू हुन सक्छन्। हुन त शरीर धर्म खलु साधनम भनेको छ अब शास्त्रले, तर अहिलेको यो नयाँ जमानाको यो 21औं शताब्दीका व्यक्तिहरू त्यो शरीर धर्म खलु साधनमतिर जाँदैनन्, चाहिँ शरीरै हो सबै कुराको चाहिँ उपयोग गर्ने, शरीरलाई सुख दिनुपर्छ भन्ने प्रवृत्तिका छन्। बिल्कुल उल्टो धारमा बगिरहेको छ अहिलेको जमाना भन्ने तपाईँले विचार गर्नुपर्ने भयो। धनवाणी बुद्धिको कारक हो चन्द्रमा, चन्द्रमा त धनु राशिको भयो, त्यसले गर्दा धनु राशि भएका व्यक्तिहरू अध्ययन अध्यापनमा चाहिँ रुचि राख्ने खालका, किनकि बृहस्पति राशिको कारक भयो, त्यसले गर्दा त्यो मन रहने भयो। अब व्यवस्थापनहरू विभिन्न खालका चाहिँ तयारीहरू त तपाईँले आफै गर्नुपर्ने भयो, तर कर्कटको राहु भयो, त्यसले तपाईँलाई निराश बनाउने भयो। शिक्षाको कारक हो तपाईँको शुक्र ग्रह उच्चको छ, शिक्षामा मङ्गल छ, त्यसले गर्दा तपाईँले बीबीएस अथवा विभिन्न खालका बिजनेस पोइन्टका अध्ययन अध्यापनहरू त्यहाँसँग सम्बन्धित फ्याकल्टीहरू तपाईँका लागि रुचिकर रहने भए। तर जठराग्नि राम्रो नरहने भयो, पेटको सफाई तपाईँले गरिरहनु पर्ने भयो, नत्र तपाईँलाई ग्यास्ट्रिक र जठराग्निका समस्याले आलसी बनाइदिने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, लाभमा गएर बसेको शनि ग्रह एकादशको त्यो पनि निचो शनि लाभ दिने भयो, तर ढिलो लाभ दिने भयो अथवा विलम्बताले। शनिलाई शैन ग्रह भन्छ, शैनको परिभाषा संस्कृत भाषामा बिस्तारै ढिलो सुस्त गतिले अगाडि बढे बापत मात्रै तपाईँको प्रगति उन्नति अगाडि बढ्ने भयो। धेरै झम्टाझम्टी गर्नुभयो, अरूको जस्तो लहलैमा दिन 2 गुणा राति 4 गुणा गर्न खोज्नुभयो भने त्यो शनिले तपाईँलाई लसमा झारिदिने भयो, हानि गराउने भयो अथवा प्लस नबनाउने भयो भन्ने खालको अर्थ पनि लागू हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइड, किनकि बृहस्पतिलाई उत्तर पश्चिमको कारक ग्रहका रूपमा परिभाषा गरिएको छ, त्यो परिभाषा तपाईमा लागू हुने भयो। पिङ्क कलर, राता रङ, कलेजी, बेसारे कलरहरूसँग सम्बन्धित काम कारोबार, योजना, बिजनेस, व्यापार तपाईका अगाडि बढेर जाने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू तपाईका अलिकति बुधमा शुक्र छन्, यसलाई इमोसनल ग्रह, भावुकता ग्रह, लबेरीका ग्रह अथवा व्यक्ति अलिकति भावुक हुन्छ, पागल हुन सक्छ अथवा विपरीत लिङ्गसँग आकर्षक भएर व्यक्ति आफ्नो ट्र्याकभन्दा बाहिर हट्न सक्छ भन्ने खालको एक प्रकारको एउटा अर्को प्रकारले राम्रो सकारात्मक सोचले कवि बन्ने यो कवि भनेको शब्दको आविष्कार गर्ने योगका रूपमा मानिन्छ। बुध र शुक्रलाई दुई प्रकारको योगका रूपमा मानिन्छ। कुन उमेरमा त्यो ग्रह चलेको छ? अब तपाईँको उमेर भने अलिकति परिपक्वतावाला छैन, भर्खरको 20-21 वर्षको आयुवाला व्यक्ति नियन्त्रणमा हुँदैन, कसको मनको त्यो मनलाई लगाम लगाउनुहोस् र नराम्रो गरी कोडा कस्नुहोस् अनि तपाईँको आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँ लक्ष्य प्राप्तिको योग लिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। पूर्वको दमक बजारदेखि योगेश भट्टराईजी हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा समग्र ग्रहफलका जिज्ञासाहरू, जानकारीहरू, विश्लेषणहरू, व्याख्याहरू प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि जुनसुकै ठाउँमा हुनुहुन्छ, यो कार्यक्रम संसारको जुनसुकै ठाउँमा बसेर तपाईँ हेरिरहनु भएको छ। तपाईँ यो कार्यक्रम फेसबुकमा पनि हेरिरहनु भएको छ। अहिले टिभीको पर्दामै गएर हेर्नुपर्छ भन्ने जरुरी छैन। यो कार्यक्रम तपाईँको हात हातको मोबाइलमा पनि हामीले तपाईँहरूलाई 8 देखि 9 बजे लाइभ कार्यक्रमका रूपमा देखाइरहेका छौँ। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम 16 वर्ष अगाडिदेखि चलेको दुईवटा टेलिभिजनमा चाहिँ हामी लाइभ कार्यक्रम गरिरहेका छौँ। अहिले 8 देखि 9 बजे यो रमाइलो टिभीको लाइभ कार्यक्रममा हुनुहुन्छ। 9:15 देखि 10:15 बजे अर्को टेलिभिजनमा तपाईँहरू हेरिरहनु भएको छ। सबैलाई जानकारी छ यो कार्यक्रम दुईवटा टेलिभिजन मार्फत प्रसारण भइरहेको छ, किनकि दर्शकलाई नै जानकारी धेरै मात्रामा हुने गर्दछ। वक्ताभन्दा दर्शक अहिलेका जमानाका धेरै चाहिँ स्मार्ट हुनुहुन्छ भने तपाईँहरूलाई सबै कुराको जानकारी छ। यो कार्यक्रम फेसबुकमा पनि जान्छ। अहिलेका नयाँ पुस्ताहरू 21औं शताब्दीका युवा युवतीहरूले फेसबुक मार्फत यो कार्यक्रमलाई हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् भनेर हामी बताइरहेका छौँ। नयाँ हुनुहुन्छ, पहिलोचोटि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले यो कार्यक्रम रमाइलो टिभी तपाईँले टाइप गर्नुपर्ने हुन्छ, रमाइलो टिभी, र त्यसलाई पेजलाई लाइक गरेर तपाईँ यो कार्यक्रम तपाईँको मोबाइलमा तपाईँ फेसबुकमा हेर्न चाहनुहुन्छ भने वाइफाई भएको ठाउँ, डाटा लिएको ठाउँ अथवा तपाईँले चाहिँ विभिन्न खालका सुविधाहरू लिनुभएको छ भने पक्कै पनि तपाईँको हातको मोबाइलमा पनि हामी तपाईँहरू समक्ष उपस्थिति जनाइरहेका छौँ। संसारभरि जमा हामीले उपस्थिति जनाइरहेका छौँ, नेपालभरि मात्रै होइन, नेपालभन्दा बाहिरका जहाँ जहाँ चाहिँ नेपाली भाषी हुनुहुन्छ उहाँहरूले यो कार्यक्रमलाई औधी मन पराउनु भएको छ, तपाईँहरू पनि मन पराउनुहुन्छ। र त यो कार्यक्रममा होडबाजी चल्छ, घम्सा घम्सी चल्छ, 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्ष, 10 वर्ष तपाईँहरू यो कार्यक्रममा लागिरहनु भएको छ, तर अवसर खोजिरहनु भएको छ। त्यही भएर अवसर हामीले दिएका छौँ। एउटा ल्यान्डलाइन नम्बर 01 लेखेको नम्बर तपाईँहरूलाई दिइरहेका छौँ। अर्को मोबाइल नम्बर 98 41 45 43 25 नम्बर। यो मोबाइल नम्बर भने मसँग भेट्न आउन चाहनुहुने दर्शकका लागि मात्रै हामीले खुल्ला राखेका छौँ। जो दर्शक मसँग भेट्न आउन चाहनुहुन्छ, आफ्ना आफन्तलाई पठाउन चाहनुहुन्छ, तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर भित्रैबाट यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँ आजको आजै आउन चाहनुहुन्छ अथवा तपाईँहरू बाहिरबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ र काठमाडौँमा हुनुहुन्न तर तपाईँ मसँग भेट्न आउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरले मेरो ठेगाना पत्ता लगाइदिनेछ र तपाईँको नाम पनि बुक गर्नुपर्ने हुन्छ। काठमाडौँ हो, यहाँ त आउनुभन्दा अगाडि नाम बुक गरेर, दर्ता गरेर, समय मागेर मात्रै तपाईँहरू ठेगानामा आउनुपर्ने हुन्छ। कोही दर्शक कार्यक्रममै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई यो कार्यक्रममा स्वागत छ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट दीपक सुनार सर।
आहा, किर्तिपुरदेखि दीपकजी बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
कसको बारेमा दीपकजी?
मेरो आफ्नै बारेमा।
ल जन्ममिति बताउनुहोस्।
2053 सर, 4 को महिना 9 गते।
आहा, उहाँ हराइसक्नुभयो। हेलो दीपकजी, हेलो।
हेलो। हेलो।
आहा, उहाँको भोलम भने हाम्रो कानमा पुगेन, केही मिस्टेक, प्राविधिक मिस्टेक अथवा उहाँको फोनको गडबडी। किर्तिपुरदेखि हुनुहुन्थ्यो दीपकजी, तर उहाँ बिचमै लोप हुनुभयो अथवा अब टावर पुगेन, मोबाइलबाट फोन गर्दा यस्तै हुन्छ। त्यही भएर ल्यान्डलाइनको प्रयोग धेरै मात्रामा, अधिक मात्रामा गरिदिनुहोस्। जोसँग छँदै छैन, बाध्यता छ भने मात्रै टावर भएको ठाउँमा गएर बस्नुपर्ने हुन्छ। तपाईँले यो लाखौँ लाख दर्शकलाई जित्नु त भयो, तर तरिकाले व्यवस्थित रूपले आउनु भएन, बिचैमा तपाईँ हराउनुभयो। त्यसो भने नगर्नुहोला। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ हिमालमा, पहाडमा, तराईमा, मधेसमा हुनुहुन्छ भने तपाईँ पनि यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गुल्मीको कराङतुङदेखि
अलिक आवाज सानो छ तपाईँको, भोलम बहुतै सानो छ, पटक्कै सुनिएको छैन हाम्रो कानमा, अलिक जोडले बोल्नुहोस्।
गुल्मी।
उहाँ पनि हराइसक्नु भएको छ, केही गडबडी छ जस्तो लाग्छ हामीलाई, प्राविधिक गडबडी। भने दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ, तपाईँ पनि यो कार्यक्रममा सहभागी बन्न खोज्दै हुनुहुन्छ र यो रमाइलो टेलिभिजन मार्फत तपाईँहरूलाई हामीले आउट भेलीका व्यक्तिहरूलाई प्राय जसो यो कार्यक्रम चाहिँ भेलीभन्दा आउट भेलीका दर्शकहरूले धेरै मन पराएको हामीले अनुभूति बटुलेका छौँ। किनकि भेलीभित्र त अर्को टेलिभिजनका दर्शकहरूले औधी फोन गर्नुहुन्छ जो तपाईँहरूलाई अवसरै दिनुहुन्न। 9:15 देखि 10:15 बजेको कार्यक्रममा भेलीभित्रकाले मात्रै हामीलाई फोन गरेको गरे गरेको गरे गर्नुहुन्छ। तर यो रमाइलो टेलिभिजनमा हामीले यति लामो समयसम्म अनुभव बटुल्यौँ, यो आउट भेलीभित्रका दर्शकहरूले सायदै यो कार्यक्रम फट्टफुट्ट हेर्नुहुन्छ भने बाहिरका दर्शकहरूले मात्रै यो कार्यक्रममा रुचि राख्नुभएको छ। त्यही भएर तपाईँहरूसँग त्यस्तो व्यवस्था नहोला, सुविधायुक्त वातावरण, त्यसले गर्दा तरिकाले आउनुहोला कार्यक्रममा। मोबाइलबाट फोन नगर्नुहोला, गरे बापत तपाईँ टावरमा भएको ठाउँमा बसेर मात्रै हामीलाई सम्पर्क गर्नुहोला। ल्यान्डलाइन तपाईँकै अगाडि खुल्ला छ, मसँग भेट्नका लागि मोबाइल नम्बर पनि खुल्ला छ, हामीले बताइसकेका छौँ, तपाईँहरूलाई याद भइसकेको छ। अब बार बार हामीलाई त्यो नम्बर बताइरहनु आवश्यकता छैन जस्तो छ, किनकि तपाईँको मन मस्तिष्कमा यी नम्बरहरू कुदिरहेका छन्, दौडिरहेका छन्। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गुल्मीको कराङतुङदेखि शङ्कर खत्री।
शङ्कर खत्रीजी हुनुहुन्छ गुल्मी जिल्लादेखि।
हजुर,
आहा, शङ्कर खत्रीजी, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
ल जन्ममिति स्पष्ट रूपमा बुझ्ने तरिकाले बताउनु होला खत्रीजी।
2056 साल
56 साल।
2 महिना 17 गते।
2 को महिना 17 गते।
हजुर।
2 को महिना 56 साल। समय पनि बताइदिनुहोस्।
बिहान 5:30 जाँदा।
5:30। जन्मिएको ठाउँ कहाँ होला?
यही कराङतुङ,
गुल्मी जिल्लामै।
गुल्मी कालीगण्डकी गाउँपालिका कराङतुङ।
ल ठिकै छ, हामी पत्र पठाउनु छैन, अहिले चिठी पत्रको जमाना हराइ पनि सकेको छ, त्यसले गर्दा त्यत्रो धेरै लामो बताउनु पर्दैन। गुल्मीको एक ठाउँ बताए हुन्छ भने के गर्दै हुनुहुन्छ शङ्करजी?
मैले त अहिले 12 पास गरेर यतिकै बस्छु सर।
यत्तिकै बसिरहनु भएको छ। 12 प्लस पास गर्नुभयो, पोरै गर्नुभयो?
हजुर, 12 पास सँगसँगै कोरियन भाषाको इक्जाम दिएर बसेको।
कोरियन भाषाको इक्जाम दिएर रिजल्ट आएको छैन?
नै रिजल्ट आएन सर।
कहिले आउने भन्ने छ?
रिजल्ट अब 13-14 को आउँछ भन्ने छ।
13-14 गते आउँछ भन्छ। आज त अब भर्खर अब सुरुवात भइसक्यो, एसएलसी सँगै आउने रहेछ त्यसो भने होइन? एसईको परीक्षा र तपाईँहरूको अझै परीक्षाको रिजल्ट एकैसँगै आउने रहेछ भनेपछि कोरियन भाषा तपाईँले सबै थोक गरेर चाहिँ ट्युसनहरू पढेरै परीक्षा लेख्नु भएको छ।
एकदम राम्रोसँग।
कम्पिटिसन पुरै तपाईँलाई कन्फिडेन्स छ।
हजुर हजुर
भने त्यसको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
ल ठिकै छ। भने तपाईँका बारेमा हामी अनि त्यो भएन भने तपाईँको के छ लक्ष्य? पढाइलाई प्राथमिकतामा राख्ने अथवा वर्किङ भिसामा जहाँ पनि जाने, के छ प्लान?
त्यो सँगसँगै मेरो यो आर्मी प्लान छ।
आर्मीको प्लान छ। गुड, भेरी गुड, बहुत राम्रो। तर अलिक आँट पुर्याउनु पर्ने हुन्छ, अलिक आँट कम छ तपाईँमा है,
हजुर, म दुई तिनचोटि देखिएँ, दुई तिनचोटि लास्टमा गएर।
त्यही भएर अलिक पुग्दैन तपाईँको, त्यता नलाग्नु होला भन्छौँ हामी। आँट त गरेको आर्मी पुलिस भएको हामीलाई बडा मजा आउँछ, तर तपाईँको अलिकति भाग्यले साथ दिएको छैन, त्यसले गर्दा त्यो क्षेत्रमा तपाईँलाई बेकारमा टाइम लस हुन्छ। हुन त तपाईँको बडी त राम्रो बन्छ, तपाईँले त्यहाँ त धेरै प्रकारका चाहिँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, तर तपाईँ लक्ष्यमा पुग्नुहुन्न 26 वर्षभन्दा अगाडि, त्यहाँभन्दा उता लानै दिँदैन होइन? त्यसले गर्दा अलिक गाह्रो छ, त्यो क्षेत्रमा नलाग्नु होला हाम्रो सजेसन। बाँकी तपाईँको जीवन हो, बाँकी तपाईँ कसरी मोडिन चाहनुहुन्छ, कसरी उफ्रिन चाहनुहुन्छ त्यो तपाईँमा निहित रहन्छ। हामी तपाईँको म्याप अनुसारको वर्णन गर्छौँ। तपाईँको म्यापले आर्मी पुलिस तपाईँलाई छैन। फोन राख्नुहोस् है त। शङ्कर खत्रीजी हुनुहुन्थ्यो, बडा खतरा नाम छ खत्रीजीको, शङ्करजी। र तपाईँले जुन साल महिना गति समय हामीलाई बताउनु भयो त्यो आधारमा भने तपाईँको वृश्चिक राशि हुन गयो। शङ्कर त तपाईँले बोलाउने नाम राख्नुभयो, तपाईँको नाम अर्कै रहने भयो। वृश्चिक राशिको ईबाट बुढो ईको इकारबाट नाम आउने भयो। त्यसलाई अब तपाईँले कसरी नाम राख्नुभएको छ? वृश्चिक राशिमा तपाईँको गणना वृष लग्नको आकृति, वृष लग्न शुक्रको आकृति तपाईँमा रहने भयो। शुक्रलाई बडा राम्रो सुन्दर ग्रहका रूपमा मानिन्छ। लग्नमा सूर्य र बुधको योगलाई आत्मबली ग्रह अथवा यसलाई बुधादित्य योग पनि भन्छ ज्योतिष विज्ञानमा। धनको स्रोत बुध लग्नमा गयो आत्मबलद्वारा, शारीरिक बलद्वारा, परिश्रमद्वारा धन, प्रारम्भिक शिक्षा, कुटुम्बका सुख तपाईँलाई प्राप्त भइरहने भए। पराक्रमको कारक हो तपाईँको चन्द्रमा। चन्द्रमा कमजोर छ, विक छ, अथवा वृश्चिक राशिको चन्द्रमालाई कमजोर मान्छ ज्योतिष विज्ञानले। त्यो कमजोर भयो, त्यसले गर्दा अलिकति तपाईँको आँट बलमा कमी हुने भयो। मङ्गल पनि तपाईँको कमजोर छ, कन्याको घरको मङ्गललाई काहीँ न काहीँ बाधा अड्चन आउने खालको मानिन्छ। शनि पनि निचो छ, त्यसले गर्दा पुलिस आर्मीलाई मङ्गल र शनि बलियो हुनुपर्छ। शनिलाई पुलिस भन्छ हाम्रो यो ज्योतिष विज्ञानमा, मङ्गललाई आर्मीको ग्रह, सेनाधिपति ग्रह भन्छ। यहाँ पनि हरेक क्याटेगोरीहरू छुटिएका हुन्छन्। त्यो क्याटेगोरीमा तपाईँका जुन प्लानिङमा हुनुहुन्छ, जुन लाइनमा हुनुहुन्छ, त्यो लाइन भने तपाईँलाई अलिकति अधुरो रहने भयो। वैदेशिक रोजगारीहरू, बाहिरका फर्दर स्टडीहरू अथवा तपाईँ परीक्षा प्रतियोगितामा जापान, कोरिया अथवा जुनसुकै देशको भाषाको प्रशिक्षण लिएर तपाईँ त्यो देशमा भने अगाडि बढ्न सक्नुहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए आयु दीर्घायु छ, भाग्य र कर्मको कारक हो। शनि ग्रह अलिक निचो छ, मेहनत र परिश्रम भने तपाईँले अधिक मात्रामा गर्नुपर्ने भयो। 26 वर्षको उमेरसम्म तपाईँलाई अलिक सङ्घर्ष गर्नुपर्ने हुन्छ। 26सम्म तपाईँका ग्रह गतिहरू त्यति राम्रा छैन। 2077 साल अब चाहिँ कार्तिक महिनासम्म तपाईँलाई त्यो चन्द्रमा निचो चलिरहेको छ अन्तर्दशामा। यहाँ 5 प्रकारका ग्रह दशा चल्छन्। एउटा महादशा भनेको चाहिँ त्यो प्रेसिडेन्ट भन्छ जसलाई, मेन ग्रह भनेको महादशा भयो, त्यसमा प्रधानमन्त्री हुन्छ, त्यहाँभन्दा अर्को मुख्यमन्त्री अथवा गृहमन्त्री, त्यहाँभन्दा अर्को चाहिँ विभिन्न खालका बिना विभागीय मन्त्री पनि हुन्छन् यहाँ ग्रहमा। त्यसले गर्दा अथवा सांसद मात्रै हुन्छन् अथवा वडाध्यक्ष पनि हुन्छ। त्यही भएर 5वटा ग्रह दशा भनेका त्यो दिनका मालिकले तपाईँलाई कता कता घुमाउँछन् भन्ने खालकोमा तपाईँलाई अलिक अप्ठ्यारो ग्रह चलेको छ। अहिले तपाईँलाई चन्द्रमा र सङ्कटा भन्ने ग्रह चलिरहेको छ। ती चन्द्रमा र सङ्कटाको स्वस्ति शान्ति पूजा आराधना जप पाठहरू गर्दै तपाईँ कोरियातिर, विदेशतिर, बाहिरकै देशतिर अगाडि बढ्नुहोला। आर्मी पुलिसमा अलिक कम कोसिस गर्नुहोला। तपाईँले कोसिस गरिसक्नु भएको छ, असफलता तपाईँलाई हात लागिसकेको छ, त्यसले गर्दा टाइम लस नगर्नुहोला। अन्य क्षेत्रमा सकारात्मक कुरामा तपाईँलाई हुने खालका कुरामा तपाईँ ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो गुल्मी जिल्लादेखि र उहाँले कोरियाको तयारी गरेर अगाडि बढ्ने प्लानमा अगाडि बढिसक्नु भएको थियो र उहाँलाई हामीले बिदा गरिसकेका छौँ। दर्शकबिन, तपाईँ पनि यो कार्यक्रम ग्रहफल जहाँ जहाँबाट संसारभरि नेपाली भाषी हुनुहुन्छ भने यो कार्यक्रम हेर्दै हुनुहुन्छ। टेलिभिजनमा लाइभ कास्टिङ भइरहेको छ, फेसबुकमा तपाईँको मोबाइलमा पनि यो कार्यक्रम हामी देखाइरहेका छौँ। तपाईँ मोबाइल बोकेको छ, पक्कै बोकेको छ, नेट जोडेको छ। अहिलेको जमानाका युवाहरूले सबैले यो कार्यक्रम हेर्नुहुन्छ भने फेसबुकमा हेर्नुहोस्, सजिलो छ तपाईँहरूलाई, किनकि टिभीमा एक ठाउँमा गएर बसेर हेरिरहनु पर्दैन। तपाईँ फेसबुकमा हिँड्दा डुल्दा काम गर्दा कुनै केही काम विशेषले तपाईँ अगाडि बढिरहनु भएको छ भने हातमा मोबाइल छ, मोबाइल मार्फत तपाईँले यो कार्यक्रम हेर्नुहोस्। रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस् र आफ्नो फेसबुकमा यो कार्यक्रम हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। अरूलाई पनि, साथीभाइलाई पनि यो कार्यक्रम जति सेयर गर्नुहुन्छ, जति बाँड्नुहुन्छ, जति अझै तपाईँ यो कार्यक्रममा प्रवेश पनि पाउन सक्नुहुनेछ भने तपाईँ यो कार्यक्रममा आउन सक्नुहुनेछ। हाम्रो म फोन नम्बरहरू तपाईँलाई देखाइरहेका छौँ। 98 41 45 43 25 नम्बर भने मेरो मोबाइल नम्बर हो, प्राइभेट नम्बर हो। यो पनि तपाईँहरूलाई जानकारी भइसकेको छ। यो प्राइभेट नम्बरमा त्यत्तिकै फोन गरेर प्राप्ति हुनेवाला केही पनि छैन। यो त भेट्न आउने नम्बर हो, यो त ठेगाना मात्रै पत्ता लाग्छ यो नम्बरबाट भन्ने जानकारी तपाईँहरूलाई भइसकेको छ। नयाँ दर्शकलाई भने हामी बीचबीचमा यो नम्बरको जानकारी गराइरहेका छौँ। कोही दर्शक कार्यक्रममै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। अब को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो गुरु नमस्कार। म गोर्खादेखि अर्पण शर्मा।
अर्पण शर्माजी हुनुहुन्छ गोर्खा जिल्लादेखि।
हजुर।
गोर्खाको के भन्ने ठाउँदेखि हुनुहुन्छ अर्पण शर्माजी?
खोप्लाङ। खोप्लाङ।
खोप्लाङ भन्ने ठाउँदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
बडा सुन्दर, यो त व्याकरणको नाम भयो। खोप्लाङ भनेको तरङ्ग आउँछ त्यो शब्द बोल्दाखेरि, तरङ्गित हुने खालको शब्दको ठाउँबाट तपाईँ हुनुहुन्छ भने कसको बारेमा अर्पणजी?
भाइको बारेमा।
भाइको जन्ममिति स्पष्ट रूपमा बताउनुहोस्।
2061 साल 11 महिना 27 गते।
कति गते? 27 गते 11 महिना 61 साल।
हजुर।
समय बताउनुहोस्, समय बताउनुहोस्।
2:25।
रातिको
हजुर।
2 बजेर 25 मिनट जाँदा।
हजुर।
जन्मिएको ठाउँ कहाँ होला?
लमजुङ बेसी सहर।
बेसी सहर, अहिले गोर्खामा आएर बस्नुभएको छ।
हजुर।
अनि लमजुङ बेसी सहरको व्यक्ति, सदरमुकामको व्यक्ति गोर्खामा आएर बस्नुभएको छ। के बसाइसराईको सिलसिला अथवा के हो त्यस्तो?
होइन, मामा घर हो।
मामा घरमा जन्म भयो। आहा, गोर्खा मामा घर, बेसी सहर तपाईँको चाहिँ आफ्नो घर, जन्म घर होइन?
हजुर।
भने के बारेमा जान्न चाहनुहुन्छ अर्पणजी तपाईँको भाइको? के कतिमा पढाउँदै हुनुहुन्छ भाइलाई?
10 कक्षा।
10मा एसईको तयारीमा हुनुहुन्छ तपाईँका भाइ, जोडले लाग्नु भएको छ।
हजुर। हजुर।
आहा, भने ट्युसनहरू पढ्नु भएको छ, 24 घन्टा पढिरहनु भएको छ।
घर व्यवहार अनि पढाइ कस्तो गर्छ यसले एसईमा भनेर।
आहा, पढाइको कस्तो हुन्छ भन्ने जानकारी लिन चाहनुहुन्छ।
गुरु एउटा कुरा यहाँ हेर्नु न, त्यसको मकर लग्न हो।
अब कति पढ्नु भएको छ तपाईँ?
म 12।
12का कक्षाका व्यक्तिलाई लग्नबारे कसरी जानकारी भयो तपाईँलाई? यो त 22 वर्ष पढ्नुपर्छ, त्यो पनि 8 क्लास पढिसकेपछि मात्रै है।
होइन।
त्यसले गर्दा त्यो हो, त्यस्तै भए व्यक्तिहरूले लग्न बिगारिदिन्छ। तपाईँको भाइको धनु लग्नको व्यक्ति भयो है। ल फोन राख्नुहोस्, फोन राखेर धनु लग्न भनेर चाहिँ एकदमै पक्का पक्की स्वर्ण अक्षरमा लेख्नु होला। गोर्खादेखि हुनुहुन्थ्यो अर्पणजी, केही न केही जानकारी राख्ने खालको व्यक्ति, तर अब अनाभ्यासी विषम विद्या भनिन्छ। एउटा लाइन एउटा सब्जेक्ट लिएर 64 प्रकारका सब्जेक्ट हुन्छन्। अब तपाईँ सबैतिर जान्ने हो भनेर चाट्टै हिँड्नुभयो भने त खिचडी पकाएको हुन्छ। बिरबलको खिचडी अकबरको दरबारमा भन्ने सुन्नुभएको होला, त्यो त कूटनीतिक हो बिरबलको खिचडी त। त्यस्तो पकाउनु भयो भने त तपाईँ पनि ठुलै मान्छे बन्न सक्नुहुनेछ। तर बिना उसका चाहिँ लाइन विपरीत तपाईँहरूले धेरै जान्न ओभर एक्टिङ गर्न थाल्नुभयो भने त्यो त बिख बराबर हुन्छ, त्यो पनि विचार गर्नुहोला। धनु लग्नका आकृतिका भए तपाईँको भाइको नाम दीपक रहने भयो, दिबाट नाम राख्नुहोला, राखेको छैन भने स्वर्ण अक्षरमा राख्नुहोला, जो रातिको समय तपाईँले बताउनु भएको छ। समयअनुसार हामीले गणना गरिदिने हो, यो गोल गणित हो। गणितबारे तपाईँ पढेको हुनुहुन्छ, +2 गर्दै गरेको विद्यार्थीलाई पक्कै जानकारी छ कति प्रकारका गणितहरू छन्। त्यसमा यो गोल गणितको आधारमा गणना गरिन्छ भने त्यसले धनु लग्न बनायो, तपाईँको भाइलाई धनु लग्नको आकृतिवाला बनाइदिने भयो। लग्नको मालिक हो बृहस्पति। बृहस्पति तपाईँको भाइको कर्मभूमिमा छ, बहुत मान इज्जत प्रतिष्ठा सम्मानित हुने भए र ऊ पनि त्यस्तै खालका रहने भए। मलाई मेरो पनि इज्जत हुनुपर्छ, मेरो पनि मान सम्मान हुनुपर्छ भन्ने खालको अहमी घमण्डता उदण्डता तपाईँको भाइमा अहिलेका युवामा जस्तै तपाईँमा पनि रहने भयो। तर अरूलाई मान नदिने, आफू मान खोज्ने व्यक्ति त मान पाउँदैन। पहिले अरूलाई मान दिनुपर्छ अनि मात्रै मान पाइन्छ। धन र पराक्रमको कारक शनि ग्रह सप्तममा छ। स्वदेशभन्दा विदेशका कामहरू, प्रशासनका कामहरू तपाईँका भाइ आर्मी बन्न सक्ने भए। पुलिसमा पनि तपाईँको भाइले आइजिपीको सपना देख्न सक्ने भए। पुलिसमा आइजिपीसम्म मात्रै हुन्छ, त्यहाँदेखि उता रिटायर हुन्छ। अनि यता आर्मीमा आर्मी चिफ भन्छ, जसलाई चाहिँ आर्मीको प्रमुखलाई चिफ भनिन्छ, अथवा चाहिँ त्यस्तै खालका सपनाहरू देखेर नै अगाडि बढ्ने। सपना नदेखी त कुनै कुरामा अगाडि बढ्न सक्दैन व्यक्ति। त्यसले गर्दा त्यो आँट त्यो तागत तपाईँको भाइमा रहने भयो। मुडी टाइपका रहने भयो, किनकि मेषको राहु शिक्षामा गएर बसेको छ। त्यो व्यक्ति अलिकति चाहिँ खिया लागे जस्तो, भुत्ते जस्तो, अथवा कहिले कहिले एकदमै धारिलो पनि बन्छ। दुई प्रकारको स्वभाववाला व्यक्ति हुन्छ। त्यसले गर्दा तपाईँको भाइमा ती दुवै प्रकारका स्वभावहरू विद्यमान रहने भए। दीर्घ रोगहरू नलाग्ने भए। आफन्तसँग अलिकति मनमुटाववाला, अलिकति घमण्डता अथवा आफ्नै एकल काँटे प्रवृत्तिका रहने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार फाप्ने भयो। उत्तर पश्चिम राम्रो क्षेत्रमध्येमा गनिने भए। अलिक बेसहारे रङका कपडाहरू तपाईँका भाइलाई राम्रा रहने भए। ग्रह दशा राम्रा छैनन्, अहिले ग्रह दशा अलिक खराब चलेका छन्। शनि भन्ने ग्रह चलिरहेको छ, शनि त परीक्षा लिन्छ। शनिमा मङ्गलले उदण्डता, घमण्डता अथवा चोटपटकहरू अथवा व्यक्ति व्यक्तिमै द्वन्द्वता, दुईटा विचारधाराहरू एकैचोटि उत्पन्न हुन सक्छन्। दुईटा विचारधारा एकै ठाउँ भएका व्यक्ति समूहले त व्यक्ति त्यहाँ बीचबीचमा उथलपुथल ल्याउँछ भने व्यक्तिमा दुईटा धारा विचारधारा छन्, दुईटा लाइन छन्, दुईटा लक्ष्य लिएर अगाडि बढ्न खोज्छ भने त्यो त दुईटा नाउमा खुट्टा राख्नु भन्ने तपाईँले सुन्नुभएको होला, त्यो त कतैको पनि हुँदैन। त्यसले गर्दा एउटा लक्ष्य, एउटा लाइन, एउटा चाहिँ टार्गेट बनाएर अगाडि बढियो भने मात्रै सफलता प्राप्त हुनेछ। मङ्गल शनिलाई मनाउँदै भाइलाई संस्कार, संस्कृति र आचरण र मर्यादा भन्ने भारी बोक्नुपर्ने हुन्छ। यो भारी हो, यो तपाईँलाई काम लाग्छ पछि जीवनमा, त्यो भारी पनि बोक्न लगाउनु होला। तपाईँलाई धन्यवाद। गोर्खादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै भाइको बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ अथवा अलिक दुर्गम ठाउँमा नेपालभन्दा बाहिर हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ र तपाईँ पनि यो कार्यक्रममा घुस्न खोज्दै हुनुहुन्छ। यहाँ जबरजस्ती घुस्ने हो, यहाँ त्यति सजिलो छैन यो कार्यक्रममा आउनका लागि। तपाईँहरूलाई यो पुस महिनामा पनि गए चाहिँ पुस महिना जाडो महिनामा पनि पसिना छुट्ने हो, यो गर्मी महिनामा त खलखली बनाइदिन्छ यो कार्यक्रमले। खलखली तपाईँहरू पसिना छुटाइरहनु भएको छ, दिन प्रतिदिन छुटाइरहनु भएको छ र पनि अवसर पाउनु भएको छैन र पनि तपाईँहरू यसमा लागिरहनु भएको छ। घम्सा घम्सी भन्ने शब्द सांसद भवनमा पनि यो शब्दको चर्चा चलेको थियो। घम्सा घम्सी तछाड मछाडलाई चाहिँ गरिरहनु भएको छ भने तपाईँहरू यो कार्यक्रममा पनि घम्सा घम्सी गरिरहनु भएको छ। यो चिट्ठा तान्ने कार्यक्रम हो, यसमा तपाईँहरू चिट्ठा तान्न सक्नुहुनेछ। 8 देखि 9 बजे तपाईँहरूलाई हामीले यो खुल्ला राखेका छौँ। यो मैदानमा आउनुहोस्, यहाँ जो छिट्टो दौडिन्छ, जसले छिट्टो चाहिँ अभ्यास गर्छ त्यही व्यक्ति यो कार्यक्रममा प्रवेश पाउँछ भनेर हामीले तपाईँलाई यो एक प्रकारको टुर्नामेन्ट जस्तै छ यो कार्यक्रम।
त्यसमा तपाईहरू सहभागी बन्न सक्नुहुनेछ। एउटा नम्बरमा फोन गर्नुपर्छ। यसमा 0151 लेखेको जुन नम्बर तपाईहरूले हेरिरहनु भएको छ त्यही नम्बरमा मात्रै यो कार्यक्रममा फोन गर्नुहोस्। मसँग भेट्न चाहनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँका आफन्तलाई पठाउँदै हुनुहुन्छ भने 98 41 45 43 25 नम्बर यो मेरो व्यक्तिगत प्राइभेट नम्बर हो। त्यो प्राइभेट नम्बरमा आफ्नो समय बुक गर्नुपर्ने हुन्छ। काठमाडौँमा त ह्वात्तै आउन पाइँदैन। आफ्नो समय बुक गरेर कतिजना आउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ, कति बजे आउन चाहनुहुन्छ बुक गर्नुपर्ने हुन्छ। पहिले चाहिँ त्यो मोबाइल नम्बर उठाउनेले तपाईँको नाम दर्ता गराइदिन्छ र समय पनि बुक गराइदिन्छ। तपाईँ त्यसो गर्न सक्नुहुनेछ इच्छा लाग्यो भने। कोही दर्शक टेलिभिजनकै कार्यक्रममा मरिहत्ते गरेर आइसक्नु भएको छ, किनकि यहाँ त सजिलो छैन, यहाँ त 20 लाख दर्शकलाई जित्नुपर्छ। यो कार्यक्रममा घम्सा घम्सी गरेर पसिना छुटाएर दर्शक आफ्नो उपस्थिति जनाइसक्नु भएको छ यो लाइभ कार्यक्रममा। को हुनुहुन्छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापा बिर्तामोडदेखि कल्पना पाण्डे।
कल्पना पाण्डेजी हुनुहुन्छ झापाको बिर्तामोड बजारदेखि। कसको बारेमा कल्पनाजी?
हजुर। म छोरीको बारेमा भन्न चाहन्छु।
ल, छोरीको जन्ममिति स्पष्ट रूपमा बताइहाल्नुहोस्।
छोरीको 2064 साल कार्तिक 10 गते शनिबार, समय 6:20,
10 गते कार्तिक महिना 2064 साल। समय कति बजे?
बेलुका साँझ 6:20,
कति बजे?
6:20।
बेलुकाको 6 बजेर 20 मिनट। जन्मिएको ठाउँ कहाँ होला?
धरान घोपा,
धरान भन्ने ठाउँमा चाहिँ तपाईँले जन्माउनु भयो, अहिले बिर्तामोड भन्ने ठाउँमा बस्नुभएको छ।
झापा मेरो घर, हस्पिटल धरान।
भने के बारेमा जान्न चाहनुहुन्छ?
उसको पढाइको बारेमा, उसको भविष्यको बारेमा, उसको अब के कस्तो हुन्छ, उसले अर्को भाइ माग्छ कि माग्दिन, उसको सन्तानहरू बस्छन् बज्छन् दिदी दाजु बहिनी भाइहरू,
समग्र ग्रहफलका बारेमा जान्न। पहिलो सन्तान हो यो।
पहिलो सन्तान हो, त्यहाँदेखि भएको पनि छैन।
तपाईँ को एज कति भयो, उमेर कति भयो?
मेरो उमेर अहिले 38 वर्ष भयो।
38 वर्षकी हुनुभयो।
हजुर,
धेरै ग्यापमा सन्तान जन्माउनु भयो या ढिलो विवाह गर्नुभयो?
विवाह नै अलि ढिलो गरेको हो।
विवाह ढिलो। समझदार हुनुहुन्छ, अहिलेको नयाँ जमानाकी हुनुहुन्छ तपाईँ। तपाईँ जस्ता व्यक्तिहरूले उदाहरण बन्नुपर्छ, नत्र त नेपालमा त चाहिँ पुरानो 18औं शताब्दीका व्यक्तिहरू धेरै छन्, किनकि छिटै बिहा गर्छ।
हजुर
25-26 वर्ष भनेको त बुढो भयो जस्तो लाग्छ उहाँहरूलाई। तपाईँ 38 वर्षमा सन्तान जन्माउनु भएको छ, यो त एउटा उदाहरण हो, राम्रो कुरा हो।
हजुर,
डाक्टर इन्जिनियरहरूले त्यसो गर्छन् अहिलेका जमानामा।
38 वर्षमा जन्माउन खोजेको म 38 वर्षको अहिले के भएँ, मैले नानी त 38 वर्षमा जन्माएको हो, ठुलो नानी त।
डाक्टर ल ठिकै छ, ठिकै छ, 35-36मा जन्माउनु भयो, ल ठिकै छ, फोन राख्नुहोस् है त।
हजुर।
पाण्डेजी हुनुहुन्थ्यो बिर्तामोड झापादेखि र उहाँ 38 वर्षकी हुनुहुन्छ र भर्खरै जन्मिएको बच्चाको बारेमा जानकारी लिँदै हुनुहुन्छ। अहिले सहर बजारमा डाक्टर इन्जिनियरहरू, चार्टर एकाउन्टेन्टहरू, कुनै जागिरे व्यस्त व्यक्तिहरूले 35-33 भन्दा अगाडि विवाह गर्दैनन्। त्यहाँभन्दा अगाडि विवाह गर्ने त गाउँ अथवा अरू नै फुर्सदिला व्यक्तिहरूले मात्रै त्यस्तो खालको गरेका छन्। प्राय जसो मसँग सम्पर्कमा भएका डाक्टरहरू, डाक्टर्नीहरू 35 वर्षमा मात्रै विवाह गरेका छन्। मैले यस्ता हजारौँ जोडीहरूलाई मिलाइदिएको छु। डाक्टर इन्जिनियरका जोडीहरू भने अलिक ढिलो, किनकि उनीहरूको पढाइ एमडी नबनिकन विवाह गर्नै रुचाउँदैनन्। अब एमडी गर्नका लागि त लगभग 33 वर्षको हाराहारीको त हुनै पर्ने हुन्छ। मेरै भाइहरू छन्, मेरा भाइहरू पनि डाक्टरमा एमडी गर्दैछन्, विवाह गरेका छैनन्। लगभग 27, 28, 29का भए। अब 4 वर्ष एमडी गर्दाखेरि लगभग 35 वर्षका हुन्छन् तिनीहरू। दुई भाइ छन्, यता दुईतिर छन्, ती दुईटा भाइहरूले पनि एमडी पढिरहनु भएको छ, डाक्टरै पढ्दै हुनुहुन्छ भने उहाँहरूले पनि 35 वर्षमा मात्रै विवाह गर्नुहुन्छ। अहिलेको जमाना त्यस्तो छ। तपाईँले सन्तान 35मा जन्माउनु भयो, अलिक फास्टै जानुभयो भने तपाईँले छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गति समय हामीलाई बताउँदै हुनुहुन्छ त्यो आधारमा तपाईँकी छोरीको अमृता नाम राख्नुहोला। अबाट अमृत, अमृत भन्ने शब्द तपाईँले चाहिँ सुन्नुभएको होला, जान्नुभएको होला, ग्रहण पनि गर्नुहोला। अमृत छ तर जान्नु पर्यो त्यो ठाउँको बारेमा भने तपाईँकी छोरीको अबाट अनिता नाम राख्नुहोस्। मेष राशिकी भइन्, चक्लेटी अनुहारकी भइन्, किनकि मेषै लग्न हो, लग्नको कारक हो मङ्गल ग्रह पराक्रममा छ, पराक्रमी रहने भइन्। धनवाणी बुद्धिको कारक हो शुक्र ग्रह शिक्षामा छ, कूटनीतिक पाराकी रहने भइन्। परराष्ट्र मन्त्रालयमा अथवा सहचारी अथवा वाणिज्य दूत राजदूत पनि बन्न सक्ने भइन्। दीर्घ रोगहरू नलाग्ने भए, तर मौसमी चिसो रोग, वातावरणीय रोगले तपाईँकी छोरीलाई निमोनिया बनाइदिने भयो अथवा निमोनियाका रोगहरू लाग्ने गर्दछन् बालबच्चाहरूलाई। त्यसमा पनि यो गर्मी महिनामा, त्यसमा पनि तपाईँहरूलाई त अहिले हामीले पत्र पत्रिकामा सुनेका छौँ कि पूर्वको झापा कता कता धरानतिर त त्यो के हो, डेङ्गुको रोग लागू भइरहेको छ। अहिले त्यहाँ गन्दगी छ, सरसफाइ छैन, छेउछाउमा विभिन्न खालका चाहिँ फोहोरहरू छन्, त्यसलाई सफा गरेर तपाईँले पनि बचाउनुहोला, आफ्नो छोरीलाई पनि सुरक्षित राख्नुहोला, समाजलाई पनि सुरक्षित राख्ने चाहिँ उपाय तपाईँ आफैबाट सुरुवात गर्नुहोला। घर घरबाट त्यस्तो सुरुवात गरियो भने सबै उठ्नेछन्। बागमती नदी त्यसै सफा भएको छैन, किनकि घर घरका व्यक्तिहरू उठेर बागमतीलाई कञ्चन बनाइरहनु भएको छ। हरेक शनिबार बागमतीको यहाँ सफाइ हुन्छ काठमाडौँमा भने जस्तै तपाईँहरू पनि त्यो बिर्ता बजार, बिर्ता मुठ अथवा के बजार हो त्यो ठाउँमा सफा गर्न सक्नुहुनेछ। किनकि जहाँ सफा छ त्यहाँ लक्ष्मीको वास छ, जहाँ दुर्गन्ध छ त्यहाँ दरिद्रताको वास छ, त्यहाँ अज्ञानताको वास छ। त्यसले गर्दा जहाँ सफा होस्, सुन्दर होस्, कञ्चन होस्, राम्रो वातावरण बनाउनु भयो भने सन्तान पनि राम्रा बन्नेछन्। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पूर्वका साइड राता कलेजी रङका कपडा, उल्का भन्ने ग्रह चल्दैछ जो नराम्रो ग्रह हो, उल्कालाई मनाउनु होला, उल्काको स्वस्ति शान्ति गर्दै छोरीलाई संस्कारिक बनाउनु होला। संस्कारविहीन व्यक्तिलाई चाहिँ राम्रो मानिँदैन, संस्कारैले चाहिँ व्यक्तिलाई राम्रो गराउँछ र ऊ निपुण हुन्छ र ऊ सक्षम हुन्छ, ऊ संयम हुन्छ। संस्कारले संयमता प्रदान गर्छ। अहिलेको जमानामा संयमताको अत्यधिक मात्रामा खाँचो छ। संयम छैन व्यक्ति, कुनै पनि व्यक्ति नियन्त्रणमा छैन, ऊ उच्छृङ्खल छ, ऊ छाडातन्त्र छ, ऊ चाहिँ नियन्त्रणभन्दा बाहिर छ। त्यसले गर्दा संस्कार, संस्कृति, आचरण, मर्यादा, इमान्दारिताका कुराहरू पनि छोराछोरीलाई सिकाउनु होला, तपाईँ पनि सिक्नुहोला। तपाईँलाई धन्यवाद। बिर्तामोट बजारदेखि पाण्डेजी हुनुहुन्थ्यो र उहाँले सन्तानको बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रम हेरिरहनु भएको छ। हिमाल, पहाड, तराई, मधेस, काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुहुन्छ, किर्तिपुरमा हुनुहुन्छ अथवा तपाईँ नेपाल बाहिर दार्जिलिङ जिल्लामा नेपाली भाषी हुनुहुन्छ। दार्जिलिङमा प्राय 90%ले अथवा 99%ले नेपाली भाषाको प्रयोग गर्नुहुन्छ। नेपालकै धर्म, संस्कृति, कल्चरलाई उहाँहरूले अँगाल्नु भएको छ। बडा बडा हाम्रा कविहरूका फोटाहरू अझ स्ट्याचुहरू चाहिँ बडा हाम्रो नेपालमा भन्दा राम्रो तरिकाले उहाँहरूले हाम्रो संस्कार संस्कृतिलाई अवलम्बन गर्नुभएको छ, मान्नुभएको छ, निरन्तरता दिइरहनु भएको छ। दार्जिलिङ त्यस्तो सहर भयो। सिक्किमवासीहरूमा पनि बडा चाहिँ त्यस्तो लगाव छ, नेपाली नेपालकैपन छ। त्यस्तो खालको त्यो ठाउँमा बसेर तपाईँ यो कार्यक्रममा हेर्दै हुनुहुन्छ भने तपाईँ यो कार्यक्रममा जोडिन सक्नु। देहरादुनमा पनि हुनुहुन्छ। देहरादुनका त अहिले चाहिँ जहाँबाट चुनाव लड्नुभएको थियो मुख्यमन्त्री पहिले हुनुहुन्थ्यो, अहिले त उहाँ केन्द्रीय मन्त्री रमेश पोखरियाल, पोखरेललाई पोखरियाल भनिन्छ त्यतातिर, त्यो पोखरियालजी हुनुहुन्छ। उहाँ र हामी त सँगै पढेका हौँ, हामीलाई बडा गर्व छ कि उहाँ मोदी सरकारको केन्द्रीय मन्त्रीमा पनि मानव संसाधन विकास मन्त्री भन्छ, बडा गहकिलो मन्त्रालय उहाँले प्राप्त गर्नुभएको छ। हामी उहाँलाई बधाई दिइरहेका छौँ। भने त्यो ठाउँबाट पनि तपाईँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ जहाँ हुनुहुन्छ नेपाली भाषी हुनु पर्यो, नेपाली भाषा बुझ्नु पर्यो, तपाईँ यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर झापाको बिर्तामोडबाट।
शुभ नाम? उहाँ हराइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँ मोबाइलबाट फोन कम गर्नुहोस्। सदरमुकामवासीहरूले यो कार्यक्रम हेर्नुभएको छ भने ल्यान्डलाइनको प्रयोग गरिदिनुहोस्। तारे फोन घर घरमा छ, किनकि सुविधाभोगी व्यक्तिहरूले सुविधा लिने हो। जोसँग सुविधा छ त्यही व्यक्ति धेरै सुविधा खोज्छ, यस्तो जमाना छ अहिले। त्यसले गर्दा जो सुविधा छ तपाईँहरूसँग त्यो सही सुविधाको सदुपयोग गर्नुहोस्। मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने टावर भएको ठाउँमा तपाईँसँग ब्यालेन्स छ कि छैन, रिचार्ज गरेको छ कि छैन, चार्जिङमा राखेको मोबाइल हो कि होइन, अब कुन कम्पनीको मोबाइल हो त्यो अनुसार पनि फोनका कुराहरू आउँछन्। त्यसले गर्दा त्यस्तो व्यवस्थित हुनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। 8 देखि 9 बजे हरेक दिन हामी तपाईँहरूलाई यो कार्यक्रम लिएर आइरहेका छौँ। विगत 16 वर्ष अगाडिदेखि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। 16 वर्षदेखि लगातार हामी हरेक टेलिभिजनका कार्यक्रमका पर्दामा हामी यो कार्यक्रम लिएर आइरहेका छौँ। तपाईँहरूलाई जानकारी छ, यो कार्यक्रम विगत लामो वर्षदेखि दुई दुईवटा टेलिभिजन मार्फत, दुईटा टेलिभिजनमा हाम्रो यो कार्यक्रम प्रसारण भइरहेको छ। अहिले 8 देखि 9 बजे रमाइलो टिभीमा हुनुहुन्छ, 9:15 देखि 10:15 बजे अर्को टिभी तपाईहरुसँग जोडेको छ कि छैन, तपाईका छिमेकीले जोडेको छ भने उहाँहरू कहाँ गएर हेर्नु होला 9:15 बजे। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म झापाको चन्द्र बिर्तामोडबाट।
शुभ नाम?
पार्वती चुडाल।
पार्वती चुडालजी हुनुहुन्छ।
हजुर।
पार्वती चुडालजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
नानीको।
नानीको भनेको छोरीको बारेमा, छोराको नानी भनेको बाबु नानी होइन, अहिले अब शब्द बिगारेर जता पनि जाने भयो, स्त्रीलिङ्ग पुल्लिङ्ग केही छुट्न छुट्टिने भयो भने ल जन्ममिति बताउनुहोस्।
हजुर। छोराको। 2073 साल 10 महिना 14 गते।
14 गते 10 को महिना 73 साल, समय बताउनुहोस्।
बिहान 8:14 बजे।
बिहानको 8:14 बजे।
8:14। हजुर।
जन्मिएको ठाउँ कहाँ होला?
दमक।
दमकमा। अहिले कहाँ हुनुहुन्छ?
अहिले बिर्तामोड।
बिर्तामोडदेखि आज फोन आइरहेको छ भने के बारेमा जान्न चाहनुहुन्छ चुडालजी?
हजुर, उसको ग्रहहरूको चाहिँ।
समग्र ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ।
हजुर।
तपाईँको उमेर कति भयो होला चुडालजी?
मेरो 22।
22 वर्ष भनेपछि स्कुल बङ्क गर्नुभयो होइन?
हजुर।
पढाइ छैन तपाईँको?
छैन।
छैन, किनकि बच्चा पाइसक्नु भएको छ, कहाँबाट पढाइ हुने? पढ्ने बेलामा बच्चा पाइसक्नु भएको छ। अब के बारेमा, अब आफूले पढिएन, अब सन्तानलाई पढाउँ या मैले जसो गरेँ त्यसै सन्तान पनि गरून् भन्ने लाग्छ, के गर्ने, कस्तो भाव लिएर राख्नु भएको छ यहाँ?
अब नानीको बारेमा।
म जसरी चाहिँ परिवारबाट बिग्रिएँ अथवा परिवारभन्दा बाहिर गएँ, पढाइमा मन लागेन, अथवा चाहिँ म त्यस्तै खालको ललयमा, त्यस्तै सोसाइटीमा, त्यस्तै बजारी प्रवृत्तिमा ललयमा अगाडि बढेँ, त्यस्तै खालको बच्चा म बनाउँछु अथवा होइन म जस्तो बनाउँदिनँ, अलिक एक्स्ट्रा बनाउँछु भन्ने लाग्छ, कस्तो लाग्छ?
हजुर, मभन्दा राम्रै बनाउँछु भन्ने।
राम्रो बनाउनलाई इच्छा लाग्छ, सबैलाई त्यही लाग्छ, तपाईँलाई पनि त्यही लाग्छ।
हजुर हजुर हजुर।
ल ठिकै छ, फोन राख्नुहोस् है त। चुडालजी हुनुहुन्थ्यो, थर पनि विभिन्न खालका छन्। चुडालजीले आफ्नै बारेमा, आफ्नै छोराको बारेमा जान्न चाहनुभयो। तपाईँको छोराको भोजराज नाम राख्नुहोला। भोजराज 22 वर्षकी व्यक्ति, सन्तान त्यो पनि 73 सालमा जन्म भइसक्यो, भन्दा 18 वर्ष, त्यहाँभन्दा अगाडि कानुन बनेको भए तपाईँलाई जेलमा हाल्थ्यो पुलिसले, तपाईँको विवाह खारिजी गरिदिन्थ्यो, त्यो विवाहलाई चाहिँ हटाइदिन्थ्यो। अब अहिले त त्यस्तो कानुन आएको छ। सरकारको आँखामा पनि उमेर कम भएका व्यक्तिहरूले दाम्पत्य जीवन विवाह गरे भने ती व्यक्तिहरू बिग्रिन्छन् भन्छ। सरकारलाई त त्यति फुर्सद छ भने हामी त व्यक्ति विशेषकै बारेमा बताइरहेका छौँ, त हामी त तपाईँलाई पक्कै घचघच्याउँछौँ। बाँकी घचघचिने नघचघचिने त्यो तपाईँको इच्छा हो, तपाईँको जीवन हो। जसरी तपाईँ बिगार्न चाहनुहुन्छ अथवा सपार्न चाहना राख्नुहुन्छ त्यो तपाईँहरूको इच्छा भयो भने तपाईँको छोराको भोजराज मकर राशि कुम्भ लग्न, लग्नको अधिपति हो शनि ग्रह, शनि बलियो छ, साहसिक हुने भए, अलिक रिसास टाइपका हुने भए, वाणी अलिक चर्को स्वरका धनी हुने भए, शिक्षाको मालिक हो बुध ग्रह, धेरै मेहनत गरे बापत मात्रै अध्ययन अध्यापनमा अगाडि बढ्नुपर्ने भयो, किनकि घरको माहौल पनि राम्रो हुनुपर्छ। घरका गार्जनहरू पनि पढे लेखेका, उमेर पुगेका, अलिक परिपक्व भएर बालबच्चा जन्माएका व्यक्तिहरूको परिवारमा पढाइ लेखाइ पनि राम्रो हुन्छ। अब आफू त पढिया छैन अथवा त्यो माहौल छैन, त्यो वातावरण छैन, त्यो संस्कार संस्कृति त पढेर मात्रै जानकारी हुन्छ। संस्कार संस्कृति आचरण मर्यादा इमान्दारिता धन सङ्ग्रह सबै कुरा पढाइले नै गर्ने हो। त्यो पढाइ बिना त त्यो घरको वातावरणै राम्रो हुँदैन। शब्दहरू बडा हल्का हल्का भाषाका प्रयोग हुन्छन्, ती हल्का हल्का भाषा बालबच्चाहरूले ग्रहण गर्छन् र तपाईँप्रति नै त्यसले चाहिँ अप्ठ्यारो पार्छ। त्यसले गर्दा त्यो संस्कार भने, माहौल भने, त्यो वातावरण भने तपाईँले सृजना गर्नुपर्ने भयो। छोराले त पढ्न त पढ्न सक्ने भए, बिजोडी वर्ष बिजोडी अङ्क बिजोडी बार फाप्ने भए, उत्तर पश्चिमका क्षेत्र तपाईँका छोरालाई राम्रा रहने भए। अहिले भने अलिक राम्रो ग्रह छैन, सूर्य र सङ्कटा, यसले निमोनिया, टाइफाइड, ज्वरो, अलिक तात्ने, शरीर तात्ने रोगहरू लाग्न सक्छ। अब त्यसै गर्मी, त्यसमा पनि तपाईँ त अब तराई मधेसको व्यक्ति हुनुहुन्छ, त्यसले तपाईँलाई झन अप्ठ्यारोमा पार्न सक्छ। सूर्यको आराधना, सङ्कटाको उपासना गर्दै छोरालाई अगाडि बढाउनु होला। तपाईँलाई धन्यवाद। बिर्तामोड झापादेखि हुनुहुन्थ्यो उहाँ र उहाँले आफ्नो छोराप्रति जिज्ञासा राखेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि हिमाल पहाड तराई मधेस जहाँ हुनुहुन्छ यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने फटाफट हामीलाई फोन गर्नुहोस्। फोन नम्बर तपाईँकै टिभीमा, तपाईँकै फेसबुकमा हामी देखाइरहेका छौँ। यो टेलिभिजनमा पनि तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँले यो कार्यक्रम फेसबुक मार्फत तपाईँको हात हातको मोबाइल, तपाईँले बोकेको मोबाइलमा यो कार्यक्रम लाइभ कार्यक्रमका रूपमा आइरहेको छ। मसँग भेट्न चाहनुहुन्छ, मसँग आउन चाहनुहुन्छ, मेरो ठेगाना पत्ता लगाउन चाहनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा तपाईँका आफन्तजन हुनुहुन्छ, पठाउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बर जो तपाईँकै चाहिँ टेलिभिजनमा, तपाईँकै फेसबुकमा यो मोबाइल नम्बर तपाईँहरूलाई देखाइरहेका छौँ। 98 41 45 43 25 नम्बर, यो नम्बरमा बुक गर्नुपर्छ। नाम बुक गर्नुहोस्, दर्ता गर्नुहोस्, टाइम मागेर तपाईँहरू आउन खोज्ने हजारौँ दर्शक हुनुहुन्छ। यस्ता दर्शकहरू मेरो ठेगाना पत्ता लगाउन खोजिरहनु भएको छ, उहाँहरूका लागि त्यो मोबाइल नम्बर हामीले खुल्ला राखेका छौँ। तपाईँ आउन सक्नुहुनेछ। तपाईँ यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने घरभित्र नबस्नुहोस्, बाहिर निस्किनुहोस्। घरभन्दा बाहिर निस्किएर तपाईँ टाढा बसेर सोरगोलमा, हल्लामा परिवारसँग बोल्दा बोल्दै तपाईँले फोन नगर्नुहोस्। कसको बारेमा जान्न चाहनुहुन्छ लेखेर राख्नुभएको छ भने मात्रै हामीलाई सम्पर्क गर्नुहोस्, किनकि यो त होडबाजीको कार्यक्रम, यो बीसौँ लाख दर्शकले एकैचोटि प्रयास गर्ने कार्यक्रम हो। यसमा बहुत विचार गरेर मात्रै, बुद्धिमान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, समझदार हुनुहुन्छ, केही जान्न चाहनुहुन्छ, केही राख्न चाहनुहुन्छ, केही जिज्ञासा मेटाउने खालको योग्य हुनुहुन्छ, अधिकारी हुनुहुन्छ भने तपाईँ यो कार्यक्रममा आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो गुरु नमस्कार।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहीँ कपनबाट सीता आचार्य बोल्दैछु।
आहा, सीता आचार्यजी हुनुहुन्छ, काठमाडौँ भेलीभित्र कपनदेखि हुनुहुन्छ।
हजुर,
सीताजी, कसको बारेमा?
मेरो छोराको बारेमा।
ल जन्म मिति बताउनुहोस्।
2058 साल भदौ 25 गते,
25 गते भाद्र महिना 58 साल, समय बताउनुहोस्।
समय बिहान 6:14।
6:14। जन्मिएको ठाउँ कहाँ होला?
यहीँ काठमाडौँ नै हो।
काठमाडौँमै हो।
हजुर
आहा, सीताजी कपनमा हुनुहुन्छ र तपाईँले छोराको बारेमा के जान्न चाहनुहुन्छ?
हजुर। अब उसको पढाइ कस्तो छ, भविष्य सबै समग्र।
कतिमा पढाउँदै हुनुहुन्छ? 58 अहिले कतिमा पढाउँदै हुनुहुन्छ?
अहिले 12 सुरु गरेको।
12। के विषय पढ्दैछन् नि त छोरा?
हजुर, साइन्स पढ्दैछ।
के विषय पढ्दैछ? साइन्स पढ्दैछ। ल, यति फरक छ गाउँ र फरकमा। अहिले यो 58 सालका गाउँ घरका व्यक्तिहरू 8 र 9मा मात्रै पढ्दैछन्।
हजुर
अब सहर बजारमा +2 तपाईँको ब्याच +2 पढ्दैछन् छोरा,
हजुर, +2 12मा सुरु गरेको।
12मा सुरु भइसक्यो, 11को परीक्षा लेखिसके भनेपछि एकदम स्पिड राम्रो छ। सही समयमा सही उमेरमा तपाईँका छोराले अध्ययन अध्यापन गरेका छन्, गति पनि लिनेछन् टाइममै।
फोन कट
तपाईँका छोरा आफ्नो रोडमा म्यापमा जहाँ उनले योजना बनाएका छन् त्यो ठेगानामा पुग्नेछन्। समग्र ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
ल ठिकै छ, अब चाहिँ फोन राख्नुहोस् है त, फोनमा डिस्टर्ब आइरहेको छ। कपनदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै छोराको बारेमा जान्न चाहनुभयो। छोराको वृष राशि हुन गयो र उहाँको नाम पनि बालकृष्ण नाम राख्नुहोला, राखेको छैन, बालगोपाल, बालकृष्ण, बालमुकुन्द नामले पनि तपाईँको पनि गति होस्। गतिको अर्थ अब यो आध्यात्मिक शब्द हो, यो गति कस्तो हुन्छ त्यो चाहिँ तपाईँ आध्यात्मिक लाइनवालाहरूलाई मात्रै जानकारी हुन्छ। आध्यात्मिक भनेको बडा उच्चको लाइन हो, फेरि साधारण लाइन होइन। त्यो लाइनका लागि त धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यो उच्चको बाटो तपाईँहरूले अपनाउनु होला, गति लिनु होला। वृष राशि सिंह लग्न, लग्नको मालिक सूर्य लग्नमा छ, आत्मबली रहने भए, धनमा बुध छ, उच्चको छ, धनवान रहने भए, शिक्षाको धन तपाईँको छोराले छिट्टै ग्रहण गर्ने भए, साइन्स पढ्दैछन्, +2मा छन् र उच्च शिक्षा ग्रहण छिट्टै गर्ने भए। शिक्षाको मालिक हो बृहस्पति, बृहस्पति तपाईँको छोराको लाभमा छ, तर अलिक एकाग्रताको कमी कमजोरी छ। चाँडो जे पनि हतारेपनले लतारपतर हुन्छ, बिगार हुन्छ भन्ने भाव तपाईँको छोरामा लागू हुने भयो। दीर्घ रोगहरू नलाग्ने भयो, आयु दीर्घायु छ। चन्द्रमासँग शनि छ, शनि र चन्द्रमालाई अलिक नराम्रो योग भनिन्छ, त्यसले गर्दा दाग लाग्न सक्ने भयो केमा जीवनमा, केमा आचरणमा, केमा उसको कार्यक्षेत्रमा। त्यसले गर्दा हतार गर्नु भएन। अलिक हतारले त बिगार गर्छ। चाहिँ व्यवस्थित रूपले एकदम दिगो तरिकाले तपाईँको छोरा अगाडि बढ्नुपर्ने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण पश्चिमका साइड अहिले राहु भन्ने ग्रह चल्दैछ, यो राहुलाई बनाउनु होला। राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ जो तपाईँहरूलाई जानकारी हुँदैन, किनकि त्यो क्या हो कसो हो, तपाईले यो मोबाइल नम्बर, हाम्रो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँ त काठमाडौँ भेली नजिकै कि हुनुहुन्छ, हाम्रै छिमेकी हुनुहुन्छ, त्यसले गर्दा मोबाइलमा 9841 45 43 25 नम्बरमा सम्पर्क गरेर त्यो राहुको ग्रह रत्नको बारेमा हामीसँग जानकारी लिएर तपाईले त्यो छोरालाई पनि धारण गराउनुहोला। तपाईलाई धन्यवाद। दर्शकबिन, समय सीमाभित्रै रहेर तपाईका जिज्ञासाको जानकारी गराउँदा गराउँदै आजको समय सीमा करिब करिब अब सिद्धिन लागेको छ। यो हरेक दिन 8 देखि 9 बजे लाइभ कार्यक्रम हो। यो लाइभ कार्यक्रम टेलिभिजनमा र तपाईको मोबाइलमा पनि हामी आइरहेका छौँ। तपाईले मोबाइल खोल्नु भएको छ र यो कार्यक्रमको यो टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ, यसको चाहिँ उसलाई डाउनलोड गर्नुभएको छ भने तपाई मोबाइलमा पनि यो कार्यक्रम हेरिरहनु भएको छ, टिभीमा त हेरिरहने भयो, पक्कै हेरिरहनु भएको छ भने यो सिलसिला हामीले 16 वर्ष अगाडिदेखि निरन्तर जारी राखेका छौँ। आगामी दिनमा पनि हाम्रो यो कार्यक्रम जारी रहनेछ। तपाईहरू हरेक दिन प्रयास गर्न सक्नुहुनेछ। तपाईहरू प्रयास गरिरहनुहोस्। नम्बरहरू तपाईकै टिभीमा छन्, तिनी नम्बरहरूलाई डायल गरिरहनुहोस्। भोलि पनि हामी यही कार्यक्रम लिएर आउनेछौँ। तबसम्मका लागि जहाँ जहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद। स्वदेशभरिका दर्शकले 77वटै जिल्लाका दर्शकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। स्वदेशभन्दा विदेशका दर्शकहरूले यो कार्यक्रम औधी मन पराउनु भएको छ, किनकि यो कार्यक्रम फेसबुकमा जान्छ, फेसबुक संसारभरिका दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रम हेरिदिनु भएकोमा उहाँहरूलाई मुरीमुरी धन्यवाद। भोलि पनि 8 देखि 9 बजे यसरी नै लाइभ कार्यक्रम लिएर आउने बाचासहित आजका लागि भने स्वदेश अथवा विदेशमा बसेका लाखौँ लाख बीसौँ लाख दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।